साना हात समाई घेरा बनाऊ,
साना साना हात समाई घेरा बनाऊ,
घेरामा आऊ साथी हामी रमाऊ,
घेरामा आऊ साथी हामी रमाऊ।
तनका हामी जोसिला छौँ तर कलिला,
तनका हामी जोसिला छौँ तर कलिला।
फुलबारीका साना साना फुलका कोपिला,
फुलबारीका साना साना फुलका कोपिला,
फुलबारीका साना साना फुलका कोपिला,
फुलबारीका साना साना फुलका कोपिला।
खरायो हामी,
खरायो हामी,
जङ्गलमा बस्छौँ,
जङ्गलमा बस्छौँ,
घाँसमा लुकेर,
घाँसमा लुकेर,
यताउता हेर्छौँ,
यताउता हेर्छौँ,
उफ्री उफ्री खेल्छौँ,
उफ्री उफ्री खेल्छौँ,
साथी भाइ मिलेर,
साथी भाइ मिलेर,
साथी भाइ मिलेर,
साथी भाइ मिलेर।
खोरा
चेला चेली भएर एकता सही कामको गरौँ है ताके पढी लेखी ज्ञानी बनेर। गुरु चेला चेली भएर एकता सही कामको गरौँ है ताके पढी लेखी ज्ञानी बनेर।
काट्नुभयो, टाँस्न लगाउनु भयो भने उनीहरूले collage पनि गर्दैछ। अनि यो टाँसेको आधारमा यहाँ खेलाउनु भयो भने के भयो त, अब खेल पनि भयो, यसबाट सिकाइ पनि भयो, भाषिक सिकाइको लागि यसले सहयोग गरिरहेको छ।
मेरो नाम Kriparam Joshi. मलाई यो तालिम क्रियाकलापमा आधारित जो विद्यालयमा सञ्चालन हुन गइरहेको यो तालिम छ, यो तालिम धेरै खुसी लाग्यो। यसमा सबै शिक्षकहरू एकदम रमाएर काम गरिरहेछन्। त्यस्तै विद्यालयमा काम गरून् भन्ने मेरो चाहना छ।
नमस्ते, मेरो नाम Tikaram Upadhyay. यो क्रियाकलापमा आधारित कार्यक्रम जुन तालिम कार्यक्रम छ, यो कार्यक्रमले प्रविधिलाई नजिक ल्याएको छ। सायद यो अहिलेसम्मका तालिमभन्दा सोचेभन्दा उत्कृष्ट भयो जस्तो लागेको छ। कुन मानेमा उत्कृष्ट भने सिकाइको शैली, सामग्री निर्माण, प्रयोग र यसको जुन विद्यार्थीमा जाने प्रभाव छ त्यो चाहिँ सकारात्मक र अहिलेको तालिमभन्दा नै उत्कृष्ट सोचेको जस्तो मैले महसुस गरेको छु।
नमस्ते, मेरो नाम Ganga Bohra. यो पहिलाको तालिममा पनि हामी आएको थियौँ, पहिला पनि तालिम सिक्यौँ हामीले। त्यो पहिलाको तालिम मुखले मात्रै भनेर त्यति प्रभावकारी थिएन। अहिले क्रियाकलापद्वारा सिकाउँदा हामीलाई पनि एकदम रमाइलो लाग्यो र बच्चाहरूलाई सिकाउन पनि एकदमै सहज मानेका छौँ।
म Harinarayan Regmi, Kalika पराबी बिस्केतमा कार्यरत शिक्षक। अब मैले यता यो क्रियाकलापमा आधारित तालिम लिएर धेरै कुराहरू नयाँ नयाँ ज्ञान प्रविधिहरू सिक्न पाइयो, साह्रै खुसी लाग्यो। यो तरिकाले नै हामीले विद्यालयमा गएर विद्यार्थीलाई अध्ययन अध्यापन गराउने हो भने शैक्षिक गुणस्तर एकदम माथि उठ्छ के अरे जाने भन्ने मैले आशा राखेको छु।
नमस्कार, म Jairam शिक्षक। जुन हामीले यो क्रियाकलापमा आधारित जुन हामीले 5 दिने तालिम लियौँ, हालसम्म सबैभन्दा उत्कृष्ट, किनभने योभन्दा पहिले हामी lecture विधि मार्फत विद्यालयमा पढाइराखेका थियौँ। वास्तवमा अहिलेको नयाँ ढङ्गले नयाँ युग र प्रविधि अनुसार शैक्षिक सामग्री निर्माण गरेर शिक्षकले सहजकर्ताको भूमिकाका मार्फत विद्यार्थी केन्द्रीकृत गरेर उनीहरू मार्फत नै सिकाइलाई सहजीकरण बनाउने भन्ने उद्देश्य, यो मुख्य उद्देश्य तालिमको रहेको छ। हालसम्म विभिन्न तालिमहरू लियौँ, सबभन्दा उत्कृष्ट तालिम नै यही लागेको छ। धन्यवाद।
नमस्कार, मेरो नाम Jaybahadur Bisht. यो क्रियाकलापमा आधारित सिकाइ तालिम एकदम राम्रो लाग्यो र विद्यार्थीहरू एकदम क्रियाशील हुने र आफै गरेर सिक्ने रहेछ यसबाट भन्ने मलाई पूर्ण विश्वास छ।
नमस्कार, म Pawan Adhikari, United mission to नेपालमा शिक्षा प्रशिक्षकको रूपमा काम गर्छु। मैले चाहिँ काम गर्नुपर्ने चाहिँ खास गरी चाहिँ शिक्षासँग सम्बन्धित रहेर चाहिँ शिक्षकहरूलाई तालिम गर्ने, सामग्री विकास गर्ने, क्रियाकलापमा आधारित सिकाइ गराउने भन्ने सम्बन्धमा हो। त्यो सम्बन्धमा म काम गर्दै आएको छु United Mission to नेपालमा लगभग 2 वर्ष हुन लाग्यो। अहिले म यसै प्रसङ्गमा चाहिँ Bajhang जिल्लाको थलारा गाउँपालिकामा आएको छु। म यहाँ आएको अलिकति 14-15 दिन जस्तो हुन लागिसकेको छ र यहाँ आएर चाहिँ बाल विकासको सहजकर्ताहरूको 5 दिन हामीले तालिम गरिसकेका छौँ भने यस्तै गरेर अहिले हामी चाहिँ शिक्षकको तालिम भनेर कक्षा 1-3 को शिक्षकहरूको क्रियाकलापमा आधारित सिकाइ तालिम भनेर गरिरहेका छौँ। हुन त यहाँ थलारा गाउँपालिकामा अहिले हामीले सञ्चालन गरिरहेको क्रियाकलापमा आधारित सिकाइ परियोजना नै हो। यो परियोजना चाहिँ activity based learning अङ्ग्रेजीमा भन्छ, ABL परियोजना भन्छ। यो परियोजना अन्तर्गत रहेर थलारा गाउँपालिकामा 3 वर्षको शिक्षासँग सम्बन्धित गतिविधिहरू चाहिँ थुप्रै सञ्चालन हुन्छन्। अब यसको मुख्य कम्पोनेन्टको रूपमा चाहिँ अथवा मुख्य क्षेत्रको रूपमा चाहिँ कक्षा कोठामा विद्यालयमा क्रियाकलापमा आधारित विद्यार्थीलाई कसरी सिकाइ गर्ने त भन्ने सम्बन्धमा नै छ। यसै सम्बन्धमा चाहिँ यहाँ थलारा गाउँपालिकामा भएका तालिमहरू भनौँ, अब यस पछाडि पनि अर्को एउटा समूहमा यही 5 दिनको तालिम सञ्चालन हुँदैछ र अब यहाँको शिक्षकहरूले अहिलेसम्म क्रियाकलापमा आधारित तालिमहरू चाहिँ लिन नपाएको भन्ने कुराहरू चाहिँ उहाँहरूले तालिमको सन्दर्भमा राख्नुभएको छ। अबको सिकाइ भनेको नै के हो त भन्दाखेरि विद्यार्थीलाई काम गर्न लगाएर विद्यार्थीले आफैले गरेर अथवा आफैले खोज गरेर सिकाइ गर्ने कुराहरू चाहिन्छ। त्यो कुरा भनेको कक्षा कोठाभित्र चाहिँ त्यस्तो सिकाइ गतिविधि ल्याउने कुराहरू चाहिँ हामीलाई चाहिन्छ। त्यो भएको हुनाले नै अहिले हामीले चाहिँ अब जस्तो थलारा गाउँपालिकाभित्र चाहिँ 41वटा विद्यालय अनि 4वटा चाहिँ हाम्रो चाहिँ समुदायमा आधारित चाहिँ बाल विकास केन्द्रहरू पनि छन् र उहाँहरूलाई चाहिँ यो क्रियाकलापमा आधारित सिकाइ के हो त, कसरी सिकाइ चाहिँ क्रियाकलापमा आधारित गराउन सकिन्छ भन्ने सम्बन्धमा चाहिँ विद्यमान पाठ्यक्रम जुन अहिले पछिल्लो पाठ्यक्रम छ त्यो पाठ्यक्रममा आधारित सिकाइ उपलब्धिलाई आधार बनाएर क्रियाकलापहरू कसरी निर्माण गर्न सकिन्छ, शैक्षिक सामग्रीहरू चाहिँ कसरी निर्माण गर्न सकिन्छ, स्थानीय तहमा पर्याप्त शैक्षिक सामग्री छ, जुन पनि सामग्रीलाई हामीले शैक्षिक सामग्रीको रूपमा चाहिँ स्थानीय तहबाट सङ्कलन गर्न सकिन्छ र त्यही शैक्षिक सामग्री चाहिँ हामीले सिकाइमा प्रयोगमा ल्याउन सक्छौँ। र शैक्षिक सामग्रीहरू चाहिँ विकास गर्ने भन्ने बित्तिकै खालि शिक्षकले मात्रै होइन, सिकाइकै दौरानमा विद्यार्थी आफैले पनि शैक्षिक सामग्रीहरू चाहिँ विकास गर्न सक्नुहुन्छ अथवा शैक्षिक सामग्री बनाउन लगाएर पनि उनीहरूलाई चाहिँ आधा सिकाइ त त्यसैबाट बनाउँदा बनाउँदै त्यो आधा सिकाइ भइसक्छ भने अनि उनीहरूले त्यो सिकाइ सामग्रीलाई चाहिँ मा अभ्यास गर्दा उनीहरूको पूर्ण सिकाइलाई सहयोग गर्छ। त्यसो भएको हुनाले बालबालिकाहरू स्वभावैले उनीहरू खेल्न मन पराउँछन्, गाउन मन पराउँछन्, अनि त्यस्तै गरेर चाहिँ कथा सुन्न मन पराउँछन्। यस्ता गतिविधिहरू चाहिँ उनीहरूलाई गर्न मन लाग्छ।
त्यो गतिविधिमा उनीहरूलाई सिकाइ गर्ने विषयवस्तुलाई पनि उनीहरूलाई रुचि पर्ने विषयवस्तु त्यसैमा जोडेर अथवा उनीहरूलाई रुचि भएको कुरामा जोडेर नै सिकाइलाई लैजानुपर्छ भन्ने कुरा चाहिँ अहिलेको तालिममा शिक्षकहरूलाई यी कुराहरू जोडेका छौँ हामीले। त्यसो भएको हुनाले विभिन्न सन्देशमूलक बालगीतहरू हामीले यो समयमा अभ्यास गऱ्यौँ। कक्षामा राख्नको लागि भनेर चाहिँ कक्षामा विद्यार्थीलाई नियमको पालना गर्नुपर्छ भन्ने हिसाबले नियम तालिका निर्माण गऱ्यौँ। कक्षामा विद्यार्थीसँग अन्तर्क्रिया गर्दै शिक्षकको अपेक्षा र विद्यार्थीको अपेक्षालाई जोड्दै कक्षामा कस्तो व्यवहारहरू चाहिँ विद्यार्थीले प्रदर्शित गर्नुपर्छ भनेर विद्यार्थीसँग बसेर नियमहरू बनाउने। त्यस्तो नियम चाहिँ एकैपटक धेरै होइन, हप्तामा एउटा नियम बनायो, त्यो नियममा परिपालना हुन थालिसकेपछि अर्को नियम आवश्यकताको आधारमा विद्यार्थीसँगै बसेर चाहिँ तयार गर्यो भने नियममा उनीहरू बस्न सक्छन् भन्ने कुराहरू चाहिँ यो तालिममा उहाँहरूले सिक्नुभएको छ। त्यस अनुसार उहाँहरूले कक्षामा राख्नको लागि भनेर नियम तालिका चाहिँ निर्माण गर्नुभएको छ।